गण्डकी नीलकान्तं शालग्रामं जगदभयदं नौमि कृष्णाधिवास। श्री बागमती सलिलसिक्तजटाकलापं गौरी निरन्तर विभूषितकामधारं चन्द्रार्कवह्निनयनं युतपञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा नते। श्रीहंसं सनकादिंश्च नारदं बिम्बभास्करम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। श्रीहरि रक्षतु राष्ट्रम्। गण्डकीको नाम जपौँ कर्णालीको नाम
गण्डकीको नाम जपौँ कर्णालीको नाम जपौँ
गण्डकीको नाम
जपौँ कर्णालीको नाम जपौँ गण्डकीको नाम जपौँ कर्णालीको नाम जपौँ।
कौशिकीको नाम जपौँ मुक्ति हुनलाई।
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 जानकीको जन्मभूमि जनकपुरलाई।
जानकीको जन्मभूमि जनकपुरलाई।
जानकीको जन्मभूमि जनकपुरलाई।
जानकीको जन्मभूमि जनकपुरलाई।
हाम्रा भक्त भगवानको जन्मभूमिलाई।
हाम्रा भक्त भगवानको जन्मभूमिलाई।
हाम्रा भक्त भगवानको जन्मभूमिलाई।
हाम्रा भक्त भगवानको जन्मभूमिलाई।
सेती भेरी महाकाली भेची गङ्गालाई।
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 बार बार वन्दना छ जन्मभूमिलाई।
बार बार वन्दना छ जन्मभूमिलाई।
बार बार वन्दना छ
बार बार वन्दना छ जन्मभूमिलाई।
बार बार वन्दना छ मातृभूमिलाई।
बार
कारण करुणा करुणामय भक्तवाञ्छा कल्पतरु तत्परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित दिव्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै भगवान राधा कृष्णका पावन चरित्रहरूमा परिपूर्ण भएको श्रीमद्भागवत महापुराणलाई सबैले शिर झुकाएर कोटि कोटि वन्दना गर्नु। हामी असाध्यै भाग्यशाली छौँ। यो सबैले बोल्ने भाषा हो। हामी कस्ता छौँ अरे? कस्ता छौँ अरे? असाध्यै भाग्यशाली। किन? यहाँ नेताहरूले चोर्न पाइन्छ भने भाग्यशाली, यहाँ जनता ठगिन पाइन्छ यस कारणले भाग्यशाली हो, यहाँ कल कारखाना बन्द हुन्छन् भने भाग्यशाली, यहाँका छोराछोरी सब विदेश जान्छन् त्यस कारणले भाग्यशाली, यहाँका प्रत्येक घर वृद्ध आश्रम भए यस कारणले भाग्यशाली हो। के भाग्यशाली? हामी भाग्यशाली किन भयौँ त्यो कुरो चाहिँ शास्त्रले भन्छ। महाभारतमा एउटा गजबको श्लोक छ, बडा मिठो श्लोक। भृगु ऋषिले प्रश्न गर्नुहुन्छ, अत्रि ऋषिले प्रश्न गर्नुहुन्छ भृगुसँग, अस्माल्लोकात् परलोक श्रूयते नोपलभ्यते। महाभारतको श्लोक हो यो। अस्माल्लोकात् परलोक श्रूयते नोपलभ्यते। यो लोकभन्दा परतिर अर्को पनि लोक छ। महाभारतको भनाइ, यो पृथ्वी लोकभन्दा पनि अर्को लोक छ। श्रूयते सुनिन्छ, के गरिन्छ अरे? सुनिन्छ। पुराणमा, रामायण, महाभारत, 18 पुराणमा, उपनिषदका वेद मन्त्रहरूमा पनि ते ब्रह्मलोकेषु परान्तकाले, उपनिषदमा यस्ता मन्त्र छन्। तद्विष्णु परमं पदम, ल हेर्नुहोस्, स यदस्मात् शरीरादुत्क्रामते स है वैतै सर्वैरुत्क्रामते। ल हेर्नु, न तत्र सूर्य भाति न चन्द्र तारकं नेने विद्युत भाति कुतो यम अग्नि तमेव भाति मनुभाति सर्वं तस्य भाषा सर्वमिदं सर्वमिदं विभाति। कठोपनिषद, श्वेताश्वतरोपनिषद, ए उपनिषदहरूमा माथि गोलोक, दिव्य वैकुण्ठ आदि दिव्य धाम छन् भनेर भन्छ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, त्यहाँ गएपछि आउनु पर्दैन पनि भन्छ। त्यो लोक कस्तो छ? न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यहाँ यो सांसारिक प्राकृतिक जगतका सूर्य, चन्द्र, अग्नि आदिको आवश्यक पर्दैन, त्यो स्वयं प्रकाशित छ। यस्तो लोक छ। यी सारा पुराणहरूमा अर्को लोकको परिकल्पना गरेको छ, वर्णन गरेको छ। त्यहाँ राधा कृष्ण बस्नुहुन्छ, सारा वर्णन छन् पुराणमा, वेदमा। तर यो श्रूयते सुनिन्छ, नोपलभ्यते। अहिलेसम्म यहाँ बसेका कसैले पनि म गोलोक गएर आएको कति राम्रो छ गोलोकमा भन्ने मान्छे त भेटेको छैन। श्रूयते नोपलभ्यते। प्रश्न गर्छ, तमहं श्रोतुमिच्छामि तद्भवान् वक्तुमर्हसि। म त्यो लोकको विषयमा हजुरबाट सुन्न चाहन्छु, यसको विधि हजुर होइ बक्सन्छ हे गुरुदेव भनेर प्रश्न गर्नुभयो महाभारतमा। अब शिष्यलाई गुरु उत्तर दिँदै भन्नुहुन्छ, त्यो परलोक भनेको कहाँ हो तिमीले बुझेका छौ बाबु? कहाँ होला गुरुजी? फेरि गुरुजी उत्तर दिनुहुन्छ, हे बाबु, वैशम्पायन ऋषि भन्नुहुन्छ जन्मेजयलाई, हे बाबु, उत्तरे हिमवत् पार्श्वे, ध्यान दिएर सुन्नुहोला, उत्तरे हिमवत् पार्श्वे स परलोक उच्यते। क्या मिठो छ महाभारतको प्रमाण हो। यो अर्को लोक अर्को लोक कहीँ छैन, संसारमा यही लोक हो जे छ। या परलोक नै कहाँ हो त? उत्तरे हिमवत पार्श्वे, हिमालयको काखमा रहेको विशाल नेपाल देश जो छ त्यो के हो? त्यो परलोक हो। राधे राधे। यावत पुण्यतमो देश स परलोक उच्यते। जम्मू कश्मीरदेखि लिएर नेपालका सब हिमालयदेखि लिएर सिक्किमको दिव्य हिमालयदेखि लिएर भुटानदेखि लिएर अरुणाचल प्रदेशसम्मको विशाल हिमालय काखलाई धर्मग्रन्थले स परलोक उच्यते, त्यसलाई परलोक भनेको छ। त्यो परलोक मध्ये पनि, शक्ति सङ्गम तन्त्रले क्या मिठो गरी भन्छ भने जटेश्वर समारभ्य योगेशान्त महेश्वरी। रामेछापको जटेश्वरदेखि लिएर जटा सरोवरदेखि लिएर मिथिलाको योगेश्वर महादेवसम्मको विशाल भूखण्ड जटेश्वर समारभ्य योगेशान्त महेश्वरी नेपाल आयो नाम होइन, आयो नाम आयो नि, नेपाल देश देवेशी साधकानां सुसिद्धिद। यो विशाल नेपाल नाम गरेको जो भूखण्ड छ यो साधकहरूलाई परमानन्द मोक्ष प्रदान गर्ने भूमि हो। साधकानां सुसिद्धिद, राम्रो सिद्धि प्रदान गर्ने यदि कुनै भूमि छ भने त्यो नेपाल हो। यही यस्तै यस्तै श्लोक शिवपुराणमा पनि आएको छ। नयपालाख्यपुर्यां तु प्रसिद्धायां महीतले, नयपालाख्यपुर्यां तु प्रसिद्धायां महीतले लिङ्गं पशुपति, लिङ्गं पशुपति साख्यं सर्वकामफलप्रदं।
त्रेतायां च मधुर्वन द्वापरे मुक्ति सोपानं कलौ नेपालिका। नेपालका जम्मा चारटा नाम, सृष्टिदेखि अहिलेसम्म चारवटा नाम भए नेपालका। कतिवटा अरे? चारवटा हो। सत्ययुगमा नेपालको नाम सत्यवती नगरी, त्रेतामा मधुरवन, द्वापरमा मुक्ति सोपान, कलियुगमा नेपाल। कतिवटा भए अरे? पहिलो नाम के हो नेपालको? सत्यवतीपुरी। त्रेतायुगमा मधुबन, द्वापरयुगमा मुक्ति सोपान मुक्तिनाथ, कलौ के नेपालिका। राधे राधे। नेपालका चार नाम, चार नाम याद गर्नुहोला। त्यस कारणले कलौ नेपालिका पुरी, यसले स्कन्द पुराणले पनि नेपाललाई पुरी नै भन्यो। अब तपाईँहरू पनि बौलाएर नि बौलाएर नि काम कुरो एकातिर, कुम्लो बोकी दिल्लीतिर कुद्छौँ सबै। कता अरे? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर जानु पर्थ्यो। यो हाम्रो यशोदा मैयाको घर ठिमीमा छ ल। काम कुरो एकातिर, कुम्लो बोकी दिल्लीतिर सब जाने भयो। त्यही कारण नेपाल पुरी हो आफैमा। यहाँ को हुनुहुन्छ यो पुरीका अधिष्ठाता? यहाँका मालिक को हुनुहुन्छ? लिङ्गम पशुपति साक्षम, पशुपति भगवान हुनुहुन्छ। लिङ्गम पशुपति साक्षम सर्वकाम फलप्रद। ए पशुपति यहाँ बसेर के काम गर्नुहुन्छ, के ड्युटी गर्नुहुन्छ? सर्वकाम फलप्रद, सारा मान्छेलाई जे चितायो त्यही वरदान दिएको त्यही वरदान दिएको त्यही आशीर्वाद दिएको त्यही, बास। शिवजीको अरू काम छैन, तपाईँहरू जानुहुन्छ बिहान बेलुकै, उहाँको काम के हो? आशीर्वाद दिने। मुख्य तस्यैक कारुण्यम, सारा जीवमाथि कृपा गर्नका लागि परानुग्रह एवच, सारा प्राणीलाई अनुग्रह गर्नका लागि भगवान पशुपतिनाथ नेपालमा हुनुहुन्छ। फेरि अगाडि त्यही श्लोकमा अगाडि भन्नुहुन्छ, तदाराम मुक्तिनाथाख्यम। राधे राधे। त्यहाँबाट हाम्रा मुक्तिनाथ हुनुहुन्छ, उहाँमाथि राधे। तदाराम मुक्तिनाथाख्यम, साक्षात् भगवान नारायण सारा जीवको परम कल्याणको लागि त्यहीँ बस्नुभएको छ शिवपुराणले भन्छ। वर्तते गण्डकी तीरे, गण्डकी तीरे वर्तते गण्डकी तीरे बटुकेश्वर एवच। यही गण्डकीको तीरमा बटुकेश्वर महादेव विराजमान हुनुहुन्छ अरे शिवपुराण। अब अगाडि शिवपुराण अर्को श्लोक भन्छ नेपालका विषयमा, के भन्छ?